बाहिरको ढोका ओपन छ। बाहिरको ढोका ओपन भएपछि बच्चा त त्यहाँ अब त टङ्कीभित्र त छिर्छ भनेर सम्भावना छैन। अनि खाइसकेपछि मैले यसो विचार गरेँ, सोचेँ कतै टङ्कीभित्र त छिरेन। अनि 6 बजीतिर हेरेँ मैले टाइम हेरेन,
तपाईँले देख्नु भएन त्यो बेला?
त्यो बेला मैले देखेन।
यो च्यानल गेट जुन हुन्छ नि गेट, त्यो बजेको आवाज सुने। आवाज सुने पछाडि 4:30 भइसके पछाडि अङ्कल पक्कै पनि पानी लिन जान लाग्नु भएको होला भनेर मैले ढोका उघार्दा अगाडि चारवटा बाल्टिन खाली लिएर मासतिर आएँ। अनि बाबु कतै रोएन कि मेरो भनेर यसरी कान थापेर सुने। मेरो उतैपट्टि कोठा छ कुनामा, यसो सुन्दाखेरि मेरो बाबु रोएको आवाज सुने। अनि बच्चा भनेर त मलाई पानी ठुलो होइन, ढोका टोइलेटको यसो ढोका यसो खोल्ने बित्तिकै बुवालाई ठ्याक्कै ढोका अगाडि भेटेँ मैले। होइन रोएँ, रुन थालेँ। रुन थाले पछाडि घरबेटी अङ्कल पनि माथिबाट गेट बजेको चाहिँ म अब सुत्ने बित्तिकै त कुनै पनि मान्छे निदाउन्न, आँखाले नदेखे पनि कानले त अवश्य सुनिन्छ भयो। हल्ला सुरुमा के भने बच्चा हरायो बच्चा हरायो भन्ने कुरा चाहिँ मैले ओछ्यानबाट टर्काले सुनेँ। अनि त्यसपछि मैले त्यता नै खोजेँ, यता नै खोजेँ, यता नै खोजेँ।
बनेपामा भएको त्यो 16 महिनाको बच्चा चाहिँ जुन शङ्कास्पद रूपमा ट्याङ्कीमा भेटिएको थियो, त्यस विषयमा रहेर त्यहाँ सँगै बस्ने एउटै फ्ल्याटमा बस्ने दुईजना श्रीमान श्रीमती हुनुहुन्छ। उहाँलाई चाहिँ प्रहरीले पनि शङ्काको घेरामा राखिएको थियो र उहाँहरू प्रहरीको अनुसन्धानबाट पनि अहिले आउनु भएको छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
हजुर, परिचय भन्नुहोस्।
मेरो नाम रोहित, उहाँको नाम सम्झना।
नमस्कार, मेरो नाम सम्झना तामाङ, मेरो घर सर्लाही, माइती चाहिँ चापागाउँबाट अलि पर जानुपर्छ, त्यो ठाउँको नाम चाहिँ उनीचौर। उनीचौरमा चाहिँ मेरो माइती हो।
पक्कै पनि तपाईँहरू त्यो जुन बिहान घटना घटेको थियो हिजो होइन,
हजुर, अस्ति
हिजो होइन,
अस्ति घटना घटेको थियो,
बिहान
आज 3 दिन भयो।
त्यो अवस्थामा चाहिँ कहाँ हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्थ्यो? यता जसले बोल्दा
तपाईँ बोल्नु।
त्यो बेला अब यस्तो के अरे पानी एक दिन बिराएर आउँछ। पानी थाम्ने सबैजना 3:30 बजे 4 बजीतिर उठ्छन्। अनि पानी त्यति बेला सानो आयो, पानी सुक्यो, पानी सबैजना माथि लिन गयो। अनि हजुरबालाई उहाँको त्यो बच्चा जुन
बच्चाको हजुरबुबा चाहिँ यहाँ
हजुरबा चाहिँ उहाँले चाहिँ उहाँ चाहिँ कुर्नु भएको उहाँ। म चाहिँ अब वेल्डिङको काम गर्छु, म बोडीमा काम गर्छु। मेरो आँखा दुखेर मैले आँखा बाँधेर म सुतिरहेको। अनि त्यसपछि ऊ अनि के अरे बाबुलाई छोडेर अब पानी लिन गयो, बाल्टिन खाली बाल्टिनहरू लिएर यता पछाडि है, मेरो कोठा पनि पछाडि छ। अब ऊ त्यहाँ अलिकति पर पुग्ने बित्तिकै उसले बच्चाको आवाज सुन्यो, रोको। त्यो रोको आवाज बच्चा फेरि मेरो हो, मैले पनि सुनेको छु मेरो बाबु रोको। मैले फकाउँदा मान्ने, उसलाई फेरि मम्मी चाहिन्छ, राति दुध खुवाउनु पऱ्यो। अनि ऊ फर्केर आयो, पानी नलिकन बाल्टिन खाली बाल्टिन खाली बाल्टिन सबै ल्याएर अनि दुध खुवाएर बाबुले सुतायो। त्यो पनि थाहा छ मलाई। अनि त्यसपछि एकछिनपछि अनि हजुरबाले बाबु हरायो भन्नुभयो। बाबु हरायो भयो, हरायो। अनि बहिनी बाबुले देख्नुभयो भनेर उसले सोधेछ। खोइ अब रोयो होला आमा, के अरे बुवा उसको बाले लग्यो होला, मम्मीले लग्यो होला भन्ने मैले। त्यसपछि अनि उसले मलाई भन्यो बाबु हरायो हरायो भन्यो। अनि त्यसपछि म अनि उठेर अनि टोइलेट आएर चिसो पानीले मैले मुखसुख धोएँ, बाथरुममा आएर अनि ढोका बाहिरको ढोका ओपन छ। बाहिरको ढोका ओपन भएपछि बच्चा त त्यहाँ अब त टङ्कीभित्र त छिर्छ भनेर सम्भावना छैन। मैले विश्वासै गरिनँ। कतै बच्चा अब निन्द्रामा उठेर हिँडे पनि कतै यता लडेर बेहोस भयो कि भनेर मैले यता मकैको घारीतिर यता झाडीतिर कता कता सबै खोजेँ। खोजेर आएर बुढीले मैले चिया बनाइदियो भन्यो, चिया बनायो। चिया बनाइसकेपछि चिया खाएँ मैले। अनि त्यो हजुरबाले पनि खायो चिया। अनि खाइसकेपछि मैले यसो विचार गरेँ, सोचेँ कतै टङ्कीभित्र त छिरेन बच्चा। अब ढक्कन त लगाएको भने त थाहा छ मलाई, ढक्कन सबैले लगाएको भन्यो, ढक्कन त लाछ भन्छ, तैपनि एकचोटि हेरौँ भनेर मैले ढक्कन माथि काठ पनि थियो, काठ हटाएर ढक्कन खोलेर मैले हेरेँ। मोबाइल टच बालेर हेर्दाखेरि मैले देखेन। हेर्नु मलाई त्यो कति बजेको समय भनेपछि 7:30 बजेको भित्र, 7:30 बजेको भित्र अब पुलिसहरू आएपछि, अब पुलिसहरू 1 घन्टापछि आएको हो भने 6 बजीतिर हेरेँ मैले टाइम हेरेन,
कति बजेको समय त्यो चाहिँ तपाईँले देख्नु भएन त्यो बेला?
त्यो बेला मैले देखेन।
पछि प्रहरीले त्यहीँबाट निकाल्नु भयो
प्रहरी आएपछि डाइरेक्ट अब प्रहरी यो के हो, यो पानी टङ्की हो। उहाँ घरबेटी अङ्कललाई खोल्न लाउनु भयो, अनि खोल्दाखेरि अनि त्यो हात देख्यो त्यो मैले।
तपाईँ चाहिँ बच्चा रुनुभयो, कति पर पुग्नु भएको थियो र अनि कसरी थाहा पाउनुभयो?
म बिहान उठेदेखि हजुरहरूलाई बताउन चाहन्छु है। बिहान त्यो दिनमा पानी आउने दिन थियो। पानी आउने दिन भए पछाडि पानी आउने दिन थियो। अनि आन्टीलाई चाहिँ म सुतिरहेको थिएँ। सम्झना उठ, सानो धारा पानी आएको छ, एउटा जार मात्रै भर भन्नुभयो।
अनि ढोका ढकढक गरेपछि म उठेँ। उठेर एउटा जार, आफ्नो जुन जार छ नि त्यो लिएर बाहिर निस्केँ। बाहिर निस्किए पछाडि यताको दाइले भर्नुभयो या भएन त्यो मैले देखिनँ। एउटा जार उहाँको त्यो जुन बाबु छ नि उहाँको चाहिँ त्यो जार त्यहीँ छ। अनि मैले एउटा जार भरेर भित्र गएँ। अनि उहाँले अब पानी सानो छ, आधी घन्टा भयो भने 4:30सम्म ट्याङ्कीमा लगाउँ, एकजना टोइलेटमा जानलाई पुगे पनि कति हुन्छ भनेर भन्नुभयो। त्यस पछाडि म भित्र गएँ। भित्र गएँ नि अनि मेरो बाबु चाहिँ 2-4 दिन अगाडि बमिट गरेर बिरामी भएको थियो। त्यस कारण गर्दा मेरो बाबुको मैले लुगा धोएर बाल्टिनहरू खाली थियो। खाली भएको कारणले गर्दा म सुतेँ भने त म निदाउँछु, फेरि जान पाउँदिनँ भनेर अनि म म्याटमा बसिरहेँ। 4:30 कतिखेर होला अनि पानी लिन जानुपर्छ भनेर म बसिरहेँ, म्याटमा बसिरहेँ। अनि बसिरहे पछाडि यो च्यानल गेट जुन हुन्छ नि गेट, त्यो बजेको आवाज सुने। आवाज सुने पछाडि 4:30 भइसके पछाडि अङ्कल पक्कै पनि पानी लिन जान लाग्नु भएको होला भनेर मैले ढोका उघारेँ। ढोका खोल्दाखेरि अङ्कल र यहाँको सुब्बा दाई मैले त्यहाँ देखेँ, ढोकामा, यो ढोकामा देखेँ।
यतापट्टिको दाइ हुनुहुन्छ सुब्बा दाइ?
यहाँ
खोइ
सुब्बा दाइ चाहिँ कहाँ?
अहिले
तपाईँहरू चारवटा कोठा मध्येको एउटा दाइ हुनुहुन्छ।
हजुर यतापट्टिको यो कोठाको यो रुमको। अनि सुब्बा दाई र अङ्कललाई चाहिँ मैले ढोकामा देखेँ। देखे पछाडि अङ्कल पानी लिन जान लाग्नुभएको हो भनेर मैले सोधेँ। अङ्कलले अँ भन्नुभयो। त्यस पछाडि म भित्र गएर त्यो बाल्टिन जुन खाली छ नि, 5वटा बाल्टिन खाली र 2-3वटा बोतल लिएर, 2-4वटा बोतल छ मसँग 2-3 लिटरको। अनि त्यो बोतल लिएर उहाँ चाहिँ दुईजना अघि अघि जानुभयो, म चाहिँ अलिक पछि पछि गएँ। गए पछाडि
उहाँहरू श्रीमान श्रीमती अङ्कल?
होइन अङ्कल र यहाँको सुब्बा दाई, अनि उहाँ दुईजना चाहिँ अगाडि अगाडि जानुभयो, म चाहिँ अलिक पछि पछि छु, अलिक अँधेरै छ, अनि पछि पछि छु। अनि अङ्कलले गएर दुईवटा बाल्टिन भरेर आउनुभयो पहिला। अनि त्यस पछाडि मेरो पालो थियो। अनि मैले 2-4वटा बोतल र एउटा बाल्टिन भरेँ। अनि एउटा खाली बाल्टिन जुन हुन्छ नि त्यसमा मैले 2-4वटा बोतल राखेँ एउटा हातमा झुन्नाएँ, अनि एउटा हातमा मैले भरी बाल्टिन लिएर आएँ। आएर अनि आउँदाखेरि यहाँ ढोका खोल्दाखेरि आन्टीलाई ठ्याक्कै गेटमा उयो ढोका छ नि जुन, त्यहाँ भेट भयो। सम्झना पानी लिएर आयो भनेर, अँ आन्टी 2-4वटा बोतल भरेर लिएर आएँ भनेर मैले भनेँ। अनि भने पछाडि त्यो भरेको बाल्टिन जुन छ नि त्यो भित्र लगेर राखेँ, बोतल पनि राखेँ। अनि बोतल राखे पछाडि त्यो एउटा खाली बाल्टिन भयो नि, जुन बोतल ल्याएको छ नि त्यो खाली बाल्टिन भयो। अनि त्यो एउटा खाली बाल्टिन लिएर म गएँ। गएर सुब्बा दाइले भरिराख्नु भएको रहेछ। त्यहाँ जाँदाखेरि घरबेटी अङ्कलले चाहिँ एउटा गाडी थियो, उहाँको भरेर आउनु लाग्नु भएको रहेछ। अनि सुब्बा दाइ चाहिँ भर्न लाग्नु भएको रहेछ पानी। अनि सुब्बा दाइ भर्न लाग्नु भएको रहेछ। अनि त्यतिखेर पछाडि अनि यहाँको ध्रुव भाइ जानुभयो। त्यो पछाडि म गइसके पछाडि बच्चाको भाइ ध्रुव भाइ भन्ने रहेछ है, उहाँ जानुभयो।
बच्चाको बाउ।
उहाँ जानुभयो पछाडि सुब्बा दाइले यो भन्नुभयो कि तिमी यहाँ भर्दै गर, त्यहाँ खोल्यो भने फेरि माथि खोल्यो भने त्यहाँ तल आउँदैन, त्यो घर पछाडि जुन धारा छ नि त्यहाँनिर पानी आउँदैन। त्यस कारणले गर्दा सुब्बा दाइले चाहिँ एउटा बाल्टिन एउटा जार लिएर जान लाग्दाखेरि के भन्नुभयो ध्रुव भाइले भने तिमी यहाँ भर्दै गर, आएन भने माथि आऊ, म चाहिँ माथि जान्छु भनेर जानुभयो। अनि माथि गए पछाडि अनि तर हामी त्यहाँ बसिरहेका छौँ, हामी जुन भर्नलाई गएको छ नि पानी त सुकेको छैन, नसुकेको कारणले गर्दा हामी त्यहीँ बस्यौँ। मेरो पनि 4वटा बाल्टिन खाली छ। अनि ध्रुव भाइले भरिराख्नु भएको थियो नि, आधी जार भएको थियो, आधी जार भएको थियो। पाइप यसरी निकालेर हेर्दाखेरि त्यो पानी पाइपमा पानी आएको रहेछ। पानी नआए पछाडि पानी लिन पानी छैन भन्ने बित्तिकै म ध्रुव भाइभन्दा अगाडि 4वटा बाल्टिन खाली लिएर माथितिर आएँ। अनि बाबु कतै रोएन कि मेरो भनेर यसरी कान थापेर सुनि, मेरो उतैपट्टि कोठा छ कुनामा, यसो सुन्दाखेरि मेरो बाबु रोएको आवाज सुने। अनि बच्चा भनेर त मलाई पानी ठुलो होइन, 100 लिटरको ड्रम छ त्यो नि भरेको छ, एक बाल्टिन जति निकालेको थियो होला मैले, बरु एक दिन बिराएर पानी आउँछ, बरु एक दुई दिन लुगा नधुला, बच्चा रोइरहेको अवस्थामा म कसरी पानी लिन जान सक्छु। त्यस कारणले गर्दा म त्यो जुन खाली बाल्टिन छ नि त्यो 4वटै बाल्टिन खाली लिएर र भित्र राखेँ। राखे पछाडि बच्चालाई दुध खुवाउनुतर्फ लाएँ। बच्चालाई दुध खुवाएर निदाउने पारे पछाडि मेरो खुट्टामा त्यो फोहोरहरू जुन छ नि धुलो मैलो बालुवाले चाहिँ मेरो एकदम खुट्टा पोल्छ क्या, मेरो खुट्टा पोल्छ। अनि चप्पल सप्पल केही नदेख्नु सरासर ओछ्यानमा गएर बाबुलाई दुध खुवाएर सुताएँ। सुताइसके पछाडि यस्तो फोहोर त म सुत्दिनँ भनेर अनि ढोका खोलेर फेरि चप्पल सप्पल धोएर टोइलेटमा गएँ, बाथरुममा गएँ। त्यस पछाडि बाथरुम गएर सु गरेर चप्पल सप्पल धोएर खुट्टा सप्पल धोएर बाहिर निस्किँदाखेरि ढोका टोइलेटको यसो ढोका यसो खोल्ने बित्तिकै बुवालाई ठ्याक्कै ढोका अगाडि भेटेँ मैले। बुवाले अनि मलाई के सोध्नुभयो भने, अनि नानी तिमीले बाबु देखाएको छौ, बाबु हरायो भन्नुभयो। अनि उहाँको मम्मी जुन बाबुको मम्मी, सानो बाबुको मम्मी यता मोडमा जानुभएको थियो, उयो बाटो हो यसरी मोडमा जानुभएको थियो। अनि उहाँले चाहिँ बुढा जाने चाहिँ यस्तो भन्नुभएको थियो, पानी सुकिसक्यो माथि नै आऊ बुढा भनेर चाहिँ सुने। अलिकति राम्रोसँग उज्यालो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो बहिनीले बाबु बोकेको छ, भाँडा बोकेको छ या के बोकेको छ मैले अन्दाज गर्न सकिनँ। नसकेपछि अब अन्दाज गरेर याद यसरी पनि हेर्ने कुरा भएन होइन, नदेखेर। अनि मान्छे चाहिँ देखा हो, तर त्यसले भाँडा बोकेछ या बच्चा बोकेछ त्यो मैले अन्दाज गर्नु
के उहाँले बच्चा आएपछि लानुहुन्थ्यो र धारामा?
होइन। रोयो भने लिएर हुनुहुन्थ्यो न बाबाआमाले त्यो आएपछि माथि धारामा लगाएर त मैले देखाएको छैन।
देख्नु भएको थियो आएपछि?
अब रोयो भने बाबाआमाले पक्कै पनि लिएर गयो होला।
हजुरबा हुनुहुन्छ नि त हेर्ने हुनु त होइन?
हजुरबाले, किनभने उहाँले त हजुरबालाई जिम्मा लगाएर जानुभएको छ, यो बच्चा हेर्नुहोस् बुवा।
हजुरबाले चाहिँ के भन्नुभयो तपाईँलाई? तपाईँले चाहिँ मलाई थाहा छैन यताउता अलिकति
अनि त्यहाँ भएन, मैले ढोका खोलेँ। ढोका खोलेपछि बुवाले मलाई सोध्नुभयो। ढोका खोल्ने बित्तिकै बुवा चाहिँ ठ्याक्कै त्यहाँ जुन कोठा छ नि उहाँको कोठा अगाडि हुनुहुँदैछ। अनि बुवाले मलाई सोध्नुभयो, नानी तिमीले मेरो बाबु देख्यौ? बाबु त यहाँ छैन भन्यो। अनि खोइ बाबा मम्मी नि जानुभएछ, उहाँले लानुभयो होला नि, खोइ मलाई थाहा छैन भनेर म आफ्नो कोठातर्फ लाएर म कोठामा सुत्न गएँ। अनि बाबा अनि उसको जुन हजुरबा हुनुहुन्छ नि उहाँले फोन गर्दै बाहिर निस्किनु भयो। अनि अब फोन गर्दाखेरि उहाँ पनि उता कसैले बुझेन अरे। अनि उहाँले पनि बडे कान सुन्नुहुन्न, हजुरबाले बुढै हुनुहुन्छ। अनि उहाँले कान सुन्नु भएन अरे, यता पनि बुझेन उता पनि बुझेन। अनि नबुझेको अनि फेरि यहाँको त्योभन्दा पछि यहाँ सुब्बा दाईको छोरी रुन थाल्यो। रुन थाले पछाडि घरबेटी अङ्कल पनि माथिबाट गेट बजेको चाहिँ अब सुत्ने बित्तिकै त कुनै पनि मान्छे निदाउन्न, आँखाले नदेखे पनि कानले त अवश्य सुनिन्छ नि होइन। अनि म सुतिरहेको छु, सुतेकै ठाउँबाट मैले सुनेको छु गेट बजेर अङ्कल तल झर्नु भएको छ। अनि यहाँ नि बच्चालाई फकाउनु पर्छ भनेर फकाउँछु भनेर बुवा पनि चक्लेटहरू दिएर के के दिएर फकाउनु भएको रहेछ। त्यो मैले आँखाले देखेको होइन, तर मान्छेले भनेको सुने। अनि त्यसपछि बच्चालाई फकाउनु लाउनु भएछ। अनि उहाँ बुवाले चाहिँ फेरि कसरी फोन गर्नुभएछ भने नानी रोएको छ झट्टै आइज भनेर भन्नुभएको रहेछ। अनि भने पछाडि यहाँको मान्छे कुन चाहिँ आइपुग्यो, उहाँको मान्छे कुन चाहिँ आइपुग्यो त्यो मैले प्रश्न देख्न छैन, किनभने म सुतिरहेको छु, सुतिरहेको मान्छेले त कानले सुनिन्छ तर आँखाले देखिन्न नि। त्यस कारणले गर्दा कुन चाहिँ कुन चाहिँ आइपुग्यो। अनि त्यहाँ हल्ला भयो। हल्ला सुरुमा के भने बच्चा हरायो बच्चा हरायो भन्ने कुरा चाहिँ मैले ओछ्यानबाट टर्काले सुनेँ। सुने पछाडि मैले बुढालाई भनेँ, ध्रुवाईको छोरा हराएर जाउँ न जाउँ, उठाउँ न उठाउँ भनेर। त्योभन्दा अघि उहाँ सुत्नु भएको थियो। म पानी लिन जाँदा नि सुतिरहनु भएको थियो, आउँदा पनि सुतिरहनु भएको थियो, त्यतिखेर पनि सुतिरहनु भएको थियो। जुन हरायो भन्ने हल्ला भयो नि त्यतिखेर पनि सुतिरहनु भएको थियो। उहाँले भन्दा अगाडि मैले सुनेँ बच्चा।
खोज्न जानुभयो कि भएन?
अनि मैले भन्दैछु हजुरहरूलाई, म स्पष्ट दिँदैछु हजुरहरूलाई है। अनि त्यसपछि बच्चा हरायो बच्चा हरायो भन्ने हल्ला मैले टर्काले कानबाट सुनेँ। त्यसपछि बुढोलाई मैले भनेँ कि उहाँको बच्चा हरायो रे, ध्रुवको बच्चा हरायो, ल खोज्न जाउँ, हिँड्नु कि हिँड्नु भनेर मैले बुढा र बुढी बाहिर निस्क्यौँ। निस्के पछाडि म यता पनि घुमेँ, जुन यो मकै घारी छ नि यहाँ पनि हिँडेँ, तर यहाँबाट माथि रोडमा चाहिँ म गएँ, किनभने यस्तो बाटो उकालो हिँड्न सक्ने बच्चै होइन। निन्द्रामा हिँडे पनि यता जाला, यता खस्ला, यता जाला, माथि चाहिँ पक्कै नजाला नि। मेरो बाबु अब 2 वर्ष पुरा भइसक्यो, 3मा लगाइसक्यो त त्यसरी हिँड्न सक्दैन भने त्यो कसरी जान्छ। अनि त्यसपछि मैले त्यता नि खोजेँ, यता नि खोजेँ, यता नि खोजेँ, कतै पत्ता लगाउन सकिनँ। अनि बुढो पनि यताबाट आउनुभयो, बा यहीँ हुनुहुन्छ, म नि उताबाट आएँ। अनि बुढोले मलाई के भन्नुभयो भने चाहिँ चिसो भयो बुढी, शीत थियो, बिहानको टाइम हो होइन, शीत थियो। अनि त्यस कारणले गर्दा बुढोले मलाई के भन्यो, चिया पकाऊ बुढी, चिसो भयो भन्नुभयो। अनि त्यस पछाडि अनि उहाँ मुख धुनतर्फ लाग्नुभयो, मैले चिया बसालेँ। चिया बसालेपछि उहाँ मुख धोएर निस्किनु भयो। निस्के पछाडि फेरि मैले पनि मुख धोएको थिएन अगाडि त, त्यसो भनेपछि मैले चाबी लक गरेर बाहिर निस्केँ। अनि त्यस पछाडि अनि तर उहाँलाई पनि अनि उहाँ मुख धोएर निस्किनु भयो। त्यस पछाडि चिया बसालेकै छ जुन, त्यहाँबाट फेरि म नि मुख धुनतर्फ लाएँ। मुख धोएर बुढाबुढीले मुख धोएर भित्र कोठामा गएर अनि गएपछि पछाडि अनि 3टा गिलासमा मैले चिया हालेँ। त्यो जुन पकाइरहेको छ नि त्यो चिया मैले 3टा गिलासमा कसलाई कसलाई भने बुढोलाई, मलाई र त्यो हजुरबुवालाई पनि मैले दिएँ।
हो,
दिन त्योभन्दा अगाडि खोजेर यता त्यता
त्यो बेलासम्म खोजी कार्य केही भएको थिएन।
खोजेर खोजिसकेपछि
खोजेर चिसो भइस यता यता नि खोजेर अनि बुढा नि यहाँबाट आउनुभयो। अनि म नि त्यताबाट आएँ। अनि बुढाले मलाई भन्नुभयो चिसो भयो बुढी चिया बनाइदिउँ भन्नुभयो। चिया बसाले पछाडि बुढो मुख धुन जानुभयो। त्यसो भएर मुख धोएर बुढो पनि फर्किनु भयो। फर्के पछाडि म नि मुख धुन गएँ। मुख धोएर फर्के पछाडि त्यो चिया पाकिसकेको थियो। चिया पाकिसकेपछि मैले 3टा गिलासमा चिया हालेँ।
जस्तै तपाईँको कुरा मैले बिचमा काटेँ, बाहिर निक्लिँदा ढोका लक गरेर निक्ल्यो भन्नुभयो, के तपाईँ अघि पछि पनि सधैँ ढोका गरेर लक गरेर निस्किनुहुन्थ्यो कि त्यो दिन चाहिँ?
मेरो एकचोटि मेरो आजभन्दा अगाडि पैसा हराएको थियो, 6600 रुपियाँ पैसा हराएको थियो। त्यतिखेर आन्टीले यस्तो भन्नुभएको थियो अरे, आफ्नो कोठामा आफू सतर्क भएर बस, आफ्नो तालचा आफूले बन्द गरेपछि कसैलाई कसैलाई दोष लाउन मिल्दैन भनेर भन्नुभयो। पछाडि चाहिँ मैले चाहिँ सुरक्षितको लागि आफ्नो कोठा तालचा बन्द गरेरै बाहिर निस्किने गरेको छ। आफू लक गरेर जुन सुरक्षितताले आन्टीले यस्तो भन्नुभयो कि आफू आफू आफ्नो काम गर, कसैलाई केही भन्ने बाटो नगर, आफू आफ्नो सुरक्षित गरेपछि कसैलाई भन्ने बाटो हुन्न, त्यस कारणले गर्दा आफू आफू सुरक्षित भएर बस, कसैलाई केही नभन भन्नुभएको थियो।
फेरि बाबु सुतिरहेको थियो।
त्यो जुन पैसा हरायो नि त्योभन्दा पछि चाहिँ एकदम सुरक्षित।
कति समय अगाडि चाहिँ यो पैसा हराएको र
पैसा हराएको चाहिँ कति महिना कति गते भन्ने चाहिँ मैले बिर्सेँ।
2 महिना जति भयो, दुई महिना।
तपाईँहरूबिच त्यस्तो एक अर्कामा त्यस्तो झगडाहरू त्यस्तो पनि भएको भन्ने कुरा सुन्नमा आएको हो र?
अनि पैसा हरायो 6600 रुपियाँ पैसा मेरो घरबाट हरायो। हराए पछाडि मेरो पनि बुढोले वेल्डिङ गरेर त्यति दुःख गरेर ल्याएर आएको कमाइ हो। म त घर बसेर बालबच्चा हेर्नु, बस पकाएर खुवाउने त्यति मात्रै हो। मलाई कतिसम्म चित्त दुख्यो होला त, राखेको पैसा त्यहाँबाट छैन, भोलिपल्ट हेर्दा त्यो गायब। त्यस पछाडि घरभित्रको मान्छेको काम हो। मैले त्यसपछि यो कुरा भन्न थालेँ कि यो बाहिरबाट मान्छे कोही पनि आएको छैन।